हो। तपाईँको श्रीमती हेर्नु जसो तसो भेटियो होइन, भेट्नु त भेटियो, तर कस्तो अवस्थामा भेट्यो भने दाइ अब तपाईँ भावुक पनि हुनुभयो होइन, त्यस्तो ठिकै छ। तपाईँको अब के गर्नुहुन्छ त दाइ, अब यस्तो अवस्थामा पीडा त हुन्छ, नरुनु दाइ, नरुनु।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
अब तपाईँले त
तर सर बुझ्नुपर्नेले बुझिदिनु नदिएपछि हामीहरूको के लाग्दैन सर।
होइन, तपाईँले जुन किसिमको माया गर्नुभयो नि, हिजो पनि भन्नुहुन्थ्यो मेरो आधा शरीर त चलेको छ जस्तो लाग्दैन भन्नुहुन्छ होइन?
होइन यस्तो धेरै माया गऱ्यो भने नि सर कस्तो हुँदो रहेछ भने आफ्नै शरीर पनि एकबाट छैन कि मरे जस्तो त्यस्तो जीवन हुँदो रहेछ।
हजुर हजुर हजुर
बरु मैले बिहे नगरिकन एक तरकिब तरिकाले बस्छु भने
हजुर हजुर हजुर,
बरु एउटा जीवन राम्रो हुँदैछ जस्तो लाग्छ।
त्यस्तै हो दाइ। अब
तर जिन्दगीमा यस्तो पीडा चाहिँ साला शत्रुलाई होइन कि कसैलाई नपरोस्, मेरो छोराले बोक्नु नपरोस् सर।
के भन्नु,
यतिको दुःख त मैले मेरो जेठी बुढी मर्दा पनि पाएको थिइनँ सर मैले।
तपाईँको जेठी श्रीमती त अब तपाईँको जेठी श्रीमतीले त धोका दिएको होइन नि त होइन?
होइन सर, तर त्यतिको दुःख लागेको थिएन कि मलाई। साथसाथै एक वर्ष पछाडि उसैले मलाई साथ दिएर अगाडि बढाएको म उसलाई किनभने अझै पनि म साँच्ची उसलाई खुट्टा ढोगेर, किनभने सरस्वती हो छोरी मान्छे भनेको लक्ष्मी हो, मलाई जति दिनु साथ दियो त्यहाँदेखि उता उसले दिनु सकेन नि।
हजुर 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 हजुर।
वास्तवमा उसले सकेन, उसको ठाउँको कुरा हो। तर अझ पनि मैले बिदा गरेर म अझै पनि 1-1.5 लाख रुपियाँ खर्च मजाले टिकट अलग गरेर पठाएँ, किनभने मैले 15 वर्षको जीवन भनेको त उसँग बिताएको हो नि त। अब पो मैले सकिनँ त सर, हो कि अब सकिनँ भन्दा पनि मैले सक्दै सकिनँ भन्ने मेरो कुनै पनि अवसर त छैन।
अब उसको
तर कानुनी रूप अब मिडियातर्फ अगाडि बढिसकेपछि हर कुराले कभर गरेपछि मैले सक्छु उसँग जीवन बिताउनु भन्दा पनि लाइक भइसकेपछि सक्ने स्थिति हुँदैन।
छैन।
तर मैले अझ पनि लु छोराछोरीतिर हो कि उसको बाउको 50मा 100मा 50% माया हुन्छ भने आमालाई माया गर्ने भनेको छोराछोरीको 100% माया गर्छ, हो कि होइन सर?
हो हो हो, हजुर हजुर
त्यो भएकोले गर्दा मेरो छोराछोरीले छोरीले त आमा भन्नु पाएन पाएन सर, हो कि होइन?
हजुर हजुर
कमसेकम छोराले त जन्मदिने आमा भन्नु पास्न भन्ने एउटा मेरो ठुलो भावनाले गर्दाखेरि म थिचोदेखि लगेर मिचो मलाई बुढीले काट्दै पनि मतलब थिएन। बरु यो यसो गर्नुभन्दा अगाडि मलाई टुक्राएर हिँडिदिएको भए फेरि बुढी लेठा छाप त्यतिखेर सबै कुरा गाँसकेर सकिन्थ्यो। तर यस्तो अवस्थामा मलाई उभ्यायो कि नमर्ने नबाँच्ने, हो कि होइन सर?
हजुर हजुर
न खोजेर प्रमाणित गर्न सक्छु होइन, न के चाहिँ गरौँ त भन्दाखेरि अनि अब मैले चाहिँ अब अहिले पनि म के गर्छु, अहिले मैले भनिसकेको छु अन्तिम अवस्थामा चाहिँ छोराछोरीसँग राम्रो बोलेर बिदा गर।
हजुर
किनभने मैले भन्दैछु, आज मैले अघि भनिसकेको छु, छोरा मैले त्यहाँ घर मालिकलाई मेरो छोरा र छोरी सम्पर्कमा ल्याइदिनु होला। मैले अन्तिम अब सोचमा पुगिसकेको छु अङ्कल भन्दाखेरि नानी हुन्छ भनेर मेरैबाट बोलोस् न त छोराछोरी, किनभने छोराछोरीले पनि आमाको एउटा दुईटा शब्द सुन्यो भने उनीहरूले पछिल्लो दिनमा पनि सोच्नु सक्छ भन्ने एउटा माध्यमको साथ मैले यो कुरा
जस भनेपछि भोलि अदालतको प्रक्रिया सकेर अन्तिम दिनमा छोरा र छोरीसँग चाहिँ एकचोटि सम्पर्क गराउने।
होइन सर। किनभने माया भनेको छोराछोरीको अवधै हुन्छ, किनभने जन्म दिइसकेपछि भोलिको दिनमा कर्म पनि दिनु सक्छु, शिक्षा पनि दिन्छु भनेर हामीले दाम्पत्य जीवनमा यौन सम्बन्ध गरेर छोराछोरी बनाएको हुन्छ, हो कि होइन सर?
हजुर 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 हो हो हो
भावी सन्तान बनाएको हुन्छ, उसलाई नै अगाडि बढाउन सकेन भने हामीले त पहिल्यै पछि ढोका थुन्नु त भएन नि त छोराछोरीको।
हजुर हजुर हो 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 हो
अब किन भनेर त्यसै सोचमा अगाडि बढ्दै जाँदा पनि ढोका थुन्दै थुन्दै जान्छ भने अब चाहिँ वास्तविक म कसैलाई मेरो छोराछोरीको म जिम्मा दिने र म कुनै ठाउँमा गएर कुन अवस्थामा कता जाने त्यो मलाई थाहा छैन सर।
हो। तर होइन, तपाईँ त्यतिसम्म हरेस पनि नखानुहोस् होइन।
त्यस्तो अवस्था सर होइन सर, म किनभने
तपाईँको होइन, यसमा गल्ती तपाईँको छैन, हेर्नुहोस् 1% पनि तपाईँको गल्ती छैन।
होइन गल्ती छैन, तर गल्ती नभए पनि अरूले गल्ती भोगाउँछ भने यो पीडा यो भनेको कस्तो हुँदो रहेछ भने सर, बरु ट्वाटै काटोस्, एकपल्टै काटोस्, त्यसको दुखाइ त्यसको पीडा अर्कै अनुभव हुन्छ। यो त शब्द मान्छे हरेक कुराबाट चाहिँ त्यो तलै नफेर घोचिबस्दो रहेछ सर।
हजुर हजुर
अनि त्यो पीडामा शरीरमा भएको साँच्चै होला झर आँसुभन्दा पनि नझर्ने भइसकेको छ। मलाई चाहिँ कस्तो लाग्छ भने यो जीवन जिउनुभन्दा बरु संसारमा जन्मै नलिनु।
त्यस्तो छोटो बुद्धि चाहिँ नगर्नुहोस्। हेर्नुहोस्, अब हामीले तपाईँको श्रीमती जुन हिसाबले खोज्नु गयौँ होइन, अब काम गर्दै होला भन्ने नै सोच्यौँ हामीले, तर
होइन सर, मैले त यस्तो विश्वासमा बसेको कि हर दिन कमाउँछु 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 भनिबस्ने। ल न त कमाउनु भन्दा बरु यस्तो त्यस्तो भन्दा ठुलै ठाउँमा पठाउँछु तिमीलाई म एक छाक खाएर होइन, म एक जग्गा डिग राखेर पनि ठाउँमा पुरा मेरो दिदीहरूलाई पनि वहाँनिर फोन गरिसकेको दुबईमा, म बुहारी पठाउँदैछु, ल भाइ पठा न बुहारी। मैले अघिदेखि प्लान मिलाइसकेको, मैले सबै कुरा मिलाएर अब बुहारी चाहिँ उहाँ गएर दुःख गर्छ, म एउटा क्यान्टिन स्यान्टिन थाप्छु, छोराछोरीले त कमसेकम बाबा आमाको माया त भयो नि त होइन भन्ने सोचमा अगाडि बढिरहँदाखेरि ठ्याक्कै अब 4 दिन अगाडि, 4 दिन पछाडि काठमाडौँ जानुपर्ने, 4 दिन अगाडि नै हिँडिदियो सर। अनि मैले ल हिँड्यो, सम्पर्कमा पनि आयो।
ठिकै छ। हजुर हजुर हजुर
अनि हेर, मान्छेको इज्जत भनेको एउटा सेको टुप्पोमा हुन्छ, व्यवहार भनेको सानो तरिकाले बिग्रिन्छ।
हो, व्यवहार।
के छ त तिम्रो भन्दाखेरि म कमाउनु गएको, म स्कुलमा क्यान्टिनमा काम गर्दैछु बाङ्गा छनकामा भने। मैले सम्झेँ बाङ्गा छनकामा भनेपछि त अब यतातिर उसको आफ्नो आफन्त छ, उसैसँग बसेर अब राम्रै कमाउँदै होला, एक दिन अब रिसको आवेशमा हिँडे पनि एक दिन त मन फर्किएर के सोच्ला नि त आउला नि त भनेको हुन्छ। म 6 महिना बादमा आफै आउँछु, सबै कुरा म मिलाएर भनेर एउटा राखेको थियो पस्छ, त्यो पनि छ भएसमा चाहिँ। अनि मैले सम्झेँ के हो त कसो हो त, अब गाउँमा त दुनियाँले के के सुन, त्यो सुनेको भरमा उस्तै मान्छेहरूले नै सब त्यो सुनाएर यसको परिवार एउटा केही पनि राख्थेन, हो किन सर? तर म के त्यस्तो मान्छे होइन, म माया गर्नु जानेको छु भने बलिदान दिनु पनि सक्छु क्या, गर्न सक्ने मान्छे हो त्यस्तो मान्छे। किनभने अँगालोभरिको बुढी हिँडिरहेको बाटोमा प्याट्टै बिचमा चट्याङले हानेर मार्दाखेरि भनेको पीडा त भोगेर म यो ठाउँमा आएको भने ऊ त मरेको छैन नि त, छ त छैन नि, आखिर एक ठाउँ कहीँ बसेर गरी खाला, तर किनभने ऊ जिउँदो छ है, कुनै ठाउँ 106 जिउँदो भन्ने एउटा पर्सन हुन्छ र उसले यसरी
जस्तो तपाईँले श्रीमती गुमाउँदाको पीडा तपाईँलाई राम्रोसँग थाहा छ है, तर अहिले जुन बेला भगवान्ले खोज्दाखेरि श्रीमती खोज्दा कुन पीडा भयो त्यो तपाईँलाई थाहा छ, तर अहिले हुँदाहुँदैको श्रीमती पनि यसरी चाहिँ एउटा लाचारपन उहाँको होइन।
हरेक कुराबाट थाहा छ सर। हजुर यो यस्तो छ सर, यो मैले वास्तवमा भनेको हामी भनेको नङ मासुको सम्बन्ध बुढाबुढीको साँच्चै भन्नुभयो।
हजुर हजुर।
अनि दुनियाँले कुरा गर्ने, ए बुढाबुढी त के साह्रो मिलेको, ए कति राम्रो गरी खाएको क्या, मान्छेले त्यो हो मेन हेर्ने को सप्रिँदैछ र त्यसलाई कसरी बिगारौँ भन्नेपट्टि हरेक मान्छेको प्रयास हुन्छ। त्यसलाई आफूले हामीले गोडिएन भने त्यही भविष्य बिग्रिने सर मेरो भनाइ चाहिँ।
तर
अझसम्म मैले एक लपेटा कुटेको छुइनँ म, किनभने कुटेँ भने म त्यो कहाँ छोरा मान्छेले कुट्नु भने छोरी मान्छे एकताल मर्दैन, ठहरै जान्छ नि। अनि यसो घाचाकुचुक भयो भने पनि मैले ल है यस्तै गरिहालेँ भने ऊ त्योपट्टि हामी त्यसरी गऱ्यो भने हामी हरेक कुरा कहिले। तर मलाई यस्तो लाग्छ कि सर संसारमा जिउनु भनेको कुन तरिकाले जिउने भन्ने कुराको बारेमा चाहिँ
होइन, एउटा श्रीमतीले छोड्यो गयो भन्दैमा होइन, त्यो
होइन सर, त्यो पनि कुरा सही हो।
तपाईँले त्यो आफ्नो त्यो छोटो बुद्धि गर्नु चाहिँ मूर्खतै हो होइन।
त्यो यस्तो हुँदो रहेछ कि त्यो
तपाईँ जतिको बुझ्ने मान्छेले नि आज भोलि गएर कानुनी झमेला नपरोस् भनेर तपाईँले श्रीमती खोज्नु।
होइन सर, कानुनी झमेला भन्ने कुरा त यो त परिसक्यो हो कि, अब अदालतसम्म पुग्नु भन्ने त कानुनी कुरा हो नि त
हजुर होइन, अदालतसम्म जाने भनेको त तपाईँको समस्याको समाधान गर्न जाँदैछौँ नि त हामी होइन।
जाने, त्यही भएर त कानुनी सम्बन्ध पुगिसक्यो।
तर
यो त पुस्ताउलाई रह्यो क्या सर, यो त मेरो त अहिलेसम्म मेरो दाजुभाइ शाखा सन्तानमा त्यस्तो थिएन, तर पुस्ताउलाई राखिदियो।
हजुर,
अब मेरो यो अहिले नै म कसम खाएर बोल्छु, मेरो छोराले पनि 2टादेखि र 3टा बिहे गर्ने बाध्य बनायो। यो एउटा थाङ भन्छ, एउटा इतिहासमा रहन्छ, यो वंशगुणको परिणाम भन्छ।
किन तपाईँहरूको वंशमा पनि थियो र त्यो दुई तिनजना?
थिएन, अब बनियो क्या, अब बनियो नि त। मेरो त छोरा छ छोरी छ, अब त्यस्तो किनभने हिजो फल्नाको आमा त्यसरी गयो, फल्नाको छोराले पनि बा त्यस्तो गर्यो, त्यो मानसिक एउटा सोचमा पुगिसकेपछि त्यही हुन जान्छ क्या।
होइन त्यस्तो होइन। अनि यता सुन्नु न, त्यो कतिपय पुरुषहरूले चाहिँ घरमा श्रीमती हुँदाहुँदै पनि अर्को कान्छी ल्याएर कहाँ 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 लुकेर बसिरहेको हुन्छ नि त।
त्यो होइन सर भन्दा चाहिँ म चाहिँ कस्तो मान्छे भने अझै पनि मलाई के भन्छ भने मान्छेले आ किन खोज्छस् हो गइसकेको मान्छे, त्यो होइन सर।
अँ अँ
त्यो मान्छे त्यो समाजको एउटा भन्ने सजिलो शब्द मात्रै हो। अब यति खोजेर मैले कानुनी रूपमा लिएर के छ त तिमीले विचार निर्णय, तिमी कुन सोचमा चल्ने विचार गरेछौ भन्ने त मैले पाएँ नि, पाएँ कि पाएन भन्दाखेरि उसले म यो सोचमा चल्नु खोज्दैछु, तिमी यो सोचमा चल ल भन्यो भने मैले मान्नुपर्ने स्थिति हो कि सर?
अँ पायो। अँ अँ हो,
मैले कसैको पनि अधिकारलाई मैले मेरो श्रीमती त के मेरै छोराछोरी जोसुकै कसैको अधिकारलाई मैले डोक्लो छोप्नु मिल्दैन, मिल्छ त सर?
हनन गर्न मिल्दैन, मिल्दैन, हो मिल्दैन मिल्दैन।
भने म लो यसरी चल्नु खोज्दैछु, हिजोको दिनमा जेसुकै भयो दुनियाँले कुरा काट्यो, ल म यो ठाउँमा बसेर अथवा यो तरिकाले चलेर अगाडि बढ्छु होइन, जे हुने भइसक्यो, व्यवहार हरेक कुरामा डिसिजनमा गइसक्यो होइन, हरेक कुरा भइसक्यो भनेर अब उसले डिभोर्स गर्छु म, ओके ल म अहिले झुन्डेर मर्छु है, त्यो पनि ओके, ल तँलाई म मारेर म मर्छु है, त्यो पनि ओके, आइ थापिदिने हिँड्छ। म त त्यो त्यस्तो खालको मान्छे। विश्वास भनेको चाहिँ मैले अहिलेसम्म मेरो बुढीलाई चाहिँ अति विश्वास गरेर जिएको जिन्दगी हो मैले।
तर उहाँले विश्वासघात गरिदिनु।
किनभने हिजोको दिनमा पनि मैले बिहे गरेको 4 वर्ष नबित्दा मेरो बुढीले छोडेर दैवले लगेर गयो। अहिले दोस्रो बिहे गरेँ सर मैले, 14 वर्ष पुरा लाग्दा लाग्दा नलाग्दा मलाई फेरि त्यस्तो भवितव्य नै भनौँ कि अब यो कर्म बाध्य भनौँ, त्यो विषयमा हामी गएर त्यस्तो हुनु पुग्दैछ। त्यो अब जे छ भगवान् प्रकृतिको हातमा छ, हामीलाई दिने ज्ञान बुद्धि भनेको माथिबाट छ। हामी जति नै ठुलो कुरा गरौँ
अब दोस्रो श्रीमती पनि अब त्यही हो, भगवान्ले नै लग्यो भन्ने सम्झिनु होला नि, अब के चाहिँ गर्नुहुन्छ?
होइन सर, त्यो अब म त केही पनि भन्दिनँ सर, मसँग भन्ने शक्ति पनि छैन र।
अब तपाईँको श्रीमतीको बुद्धि नै त्यति पुग्यो त के गर्नुहुन्छ? त्यहीँ छिमेकी भाइसँग भाग्दियो त अनि।
हजुर होइन, अहिलेसम्म मेरो यो यसलाई मैले रिपोर्ट भनेको तलबाट हेर्दा चाहिँ अहिलेसम्म मैले यसले लगै भागेर भने मैले रिपोर्टै गर्छु किन खालि मैले मेरो बुढी हरायो म भन्दिनँ, किन भन्दिनँ भने यो भने यसको त मैले नौरन खाएको मान्छे हो, नौरन खाएको, यसको यो जन्मिलेमा डेलिभरी बोकेर त्यसको आमाले बजार हर्करे हस्पिटल ल्याउने हामीहरू हो।
छैन छैन, तपाईँले सुरुको भिडियोमा पनि त तपाईँले भन्नुभएको छैन। ए भाइ,
आज त्यही पीडितले त्यही बच्चाले चाहिँ मेरो भविष्य बिगार्दैछ। मैले त खुसी मानेर वरमाला टिकामाला लाएर बिदा गर्नु परेन र, हो कि होइन?
भनेपछि अन्तिम डिभोर्सको प्रक्रिया सकिएपछि तपाईँ खदा माला लाएर बिदा गर्ने,
खदामाला नै उनीहरूको मैले हेरिसकेँ, उनीहरू कुनै डिस्टेन्समा त रहेछ भनेर म पुगेर मेरो आँसु पर झरेको यिनीहरूको डिस्टेन्स बसेको ठाउँ हेर्दा। मैले अहिलेसम्म मेरो बुढीलाई मैले कहिले नराम्रो सताउ गरेन, मैले राम्रो नराम्रो जस्तो पाएको त्यस्तै खायौँ हामीले, तर मैले ती स्थितिमा मैले कहिले पनि रहेको थिइनँ। त्यस्तो स्थितिमा रहेछ। मैले यही डिस्टेन्स हेर्नको लागि पनि मैले 1-1.5 लाख चाहिँ खर्च गरेँ, किनभने भोलि गएर खर्च गरेँ।
यत्रो गाडी खर्च गर्नुभयो।
किन गरेँ भने मेरो म जस्तो अथवा म एउटा थाङ्ने होला, भटकै होला, जे होला, म गरिब होला, म कसैको नजरमा नराम्रो होला होइन, तर उसको नजरमा म पनि नराम्रो होला, तर मेरो नजरमा त उता 100% हिरा हो नि त। मेरो जिन्दगीलाई सम्हालेर अगाडि बढिदिने, एउटा राणाको जिन्दगी सम्हालेर अगाडि बढिदिने भनेको त मैले त उसलाई त प्रकृतिको त होइन त, भगवान्को रूपमा लिनुपर्ने हो नि, लिइरहेको पनि हो नि, हो किन छ भनेदेखि अब उसैले भगवान्ले नै मलाई लातल दिन्छ भने होइन, मैले के भन्नु त, मलाई नदे भन्ने त कुरा आएन नि सर, हो कि होइन?
तर
त्यो हो कि
हुन्छ, बाँकी कुरा हामी इलाम पुगेर गरौँ है त।
हजुर।
हस् हस्।